Hello everyone. Hope you guys are doing good in this busy schedule of December. I'm here, your own host Sanil Karmacharya, in this live session of episode 15. And I have a very interesting guest with me. And in this very busy schedule, we just finished our Game Week 14 today. अनि भोलि स्ट्रेट अवे स्याटरडे अर्को गेम विक सुरु हुँदैछ। So within this one day सबैले आफ्नो टिमहरू मिलाउनु पर्नेछ। अनि एकदम प्रेसर टाइममा हामी पनि प्रेसरमा छौँ, एकदम पम्प छौँ। सो आज हामीसँग हुनुहुन्छ एकदमै पुरानो खेलाडी, मेरो भाइ। हामी सुरुदेखि नै थियौँ र उसले हाम्रो यो एफपिएल एमएनको फर्मेट पहिलादेखि नै हाम्रो हिस्ट्री हेर्दाखेरि दुईचोटि जिति पनि सकेको छ। And he's very good analyst. Let me welcome Rajiv.
Hello, Sanil Dai. How are you, Dai?
How's things? Thank God it's Friday अथवा के छ त हालखबर?
Yeah, it's Friday. आज फ्राइडे नै हो। अलिकति वेदर त्यस्तै छ है। अब I'm looking forward to the tomorrow match हाम्रो चाहिँ। त्यही भएर म टिम मिलाउँदै थिएँ भर्खर खासै। म चाहिँ ठ्याक्क अब लाइभ जानु अगाडि चाहिँ टिम मिलाइहालौँ भनेर चाहिँ बसिरहेको थिएँ। So it's good. So gearing up for tomorrow fixture हाम्रो चाहिँ।
तिम्रो फेस अलिकति काटिरहेको थियो माथिबाट हल्का।
Okay.
Anyway, so must be pumped होइन त, नयाँ म्यानेजर आउँदैछ, म्यान्यु फ्यान, सो हाउस थिङ्स? फ्यान्टासीलाई कसरी हेर्दैछौ? केही इफेक्ट पर्छ अब म्यान्युको नयाँ नयाँ एरा सुरु हुँदैछ?
या, अब जुन हिसाबमा अब राल्फ ऱ्याङ्निक आएको छ होइन, अब त्यसले चाहिँ स्योरली पम्प अप गरेको छ। प्लस हिजो आर्सनल नै हराएको कारण चाहिँ अब जुन म्यान्चेस्टरको ओल्ड एउटा चाहिँ राइभलरी थियो, त्यसमा चाहिँ म्यान्चेस्टर युनाइटेड जितेको छ। र जुन हिसाबमा अब नयाँ अब रिजिम सुरु हुन लागेको छ, I think it's gonna be very exciting because of the Ralf Rangnick पर्सनालिटीको हिसाबमा चाहिँ। So I'm looking forward for this upcoming fixture Manchester युनाइटेडको चाहिँ।
सो फ्यान्टासीकै कुरा गर्नुपर्दा, so how you are taking December specially? हाम्रो अब यो एकदम फेस्टिभ सिजन हो होइन, and there are so many game weeks, specially six game weeks in December, अनि एकदम बिजी सेड्युल छ। So how you taking fantasy? Are you giving time? कतिको फ्यान्टासीमा क्रेजी छौ अथवा कतिको टाइम दिन भ्याइरहेको छौ?
यसो छ, अब अहिले जुन हिसाबमा डिसेम्बर भनेर एभ्रिबडी नोज, फ्यान्टेसीको चाहिँ डिसेम्बरमा चाहिँ it be gonna be अब तपाईँको बम्बार्डेडै हुन्छ फिक्चरहरू हिसाबले गर्दा चाहिँ होइन। सो त्यही हिसाबमा चाहिँ प्रिपेरेसन भइरहेको हुन्छ। मेरो चाहिँ जहिले पनि एक दिन अगाडि अथवा दुई दिन अगाडि चाहिँ मेरो चाहिँ मैले स्काउट गरेर आउँछु होइन, ट्विटर हुन्छ कि अब युट्युब बेसमा हुन्छ कि सोसियल मिडिया प्लेटफर्म स्काउट गरेर आउँछु। त्यही हिसाबमा चाहिँ प्लेयरहरूलाई चाहिँ मैले चाहिँ इन एन्ड आउट गरिरहन्छु। अब यो जुन हिसाबमा डिसेम्बरको लागि छ, हाम्रो बम्बार्डेड छ हाम्रो फिक्चरहरू, सो त्यही हिसाबमा चाहिँ अब हामी चाहिँ फलोअप गर्छौँ, किन every 2 or 3 or 4 days ग्यापमा चाहिँ यो एउटा चाहिँ गेम विक भइरहेको हुन्छ यो डिसेम्बरसम्म चाहिँ, अप टु बक्सिङ डेसम्म चाहिँ। सो त्यही हिसाबमा चाहिँ प्रिपेरेसनै छ।
So hopefully December is gonna be big, especially as a Man U fan, तिम्रो लागि पनि एकदम बेस्ट अफ लक। सो क्यारिकले थ्री गेम विक्स एकदम राम्रोसँग सम्हालेको छ and new manager, I'm really hopeful for Manchester United and excited as well. So let's see, let's hope for the best. यो सँगै हामी अब हाम्रो गेम विक 15को लागि रेगुलर स्लाइडमा अगाडि बढौँ। So we have few picks from Rajiv. Let's start होइन त राजीव? Ready?
Okay, sure, we can.
All right. So once again, welcome viewers. We are here in episode 15, FPL Manager Nepal live, and this our whole season. This season is sponsored by Enira Diamond, our main sponsor. अनि हाम्रो केक बाकस हुनुहुन्छ हामीसँग, उहाँ हाम्रो bakery partner. So thank you everyone and being part of this. अनि यो सँगै हामी let's start our episode 15. So सुरु गर्नुपर्दा मस्ट have 11 अनि राजीवको 15 गेम विक 15को लागि फर्मेसन छ 3-5-2. So looks like Rajiv is focusing more on midfielder for game week 15. So any reason, Rajiv, especially यो सिजन मिडफिल्डमा एकदमै प्लेयरहरू खोज्न गाह्रो भइरहेको बेला you are going with five midfielders in game week 15. So you any reason for that?
Okay, first of all, यो सिजनको जुन फ्यान्टेसी सिजन छ, I think पहिला पहिला भयो भने we have जुन हिसाबमा फरवर्ड गेमहरू हुन्थ्यो, त्यसमा चाहिँ We would have that plenty of premium forward हुन्थ्यो, अब बजेटेड फरवर्ड पनि हुन्थ्यो। तर जुन हिसाबमा अहिले पर्फर्मेन्स आइरहेको छ फरवर्डबाट चाहिँ, पर्टिकुलरली चाहिँ जुन फरवर्डको आएको छ, त्यो that is very disappointing छ अहिले छ। अनि अर्को भन्दाखेरि चाहिँ मिडफिल्डर, पर्टिकुलरली यो मैले चाहिँ मिडफिल्डरलाई चाहिँ किन गेम विक 15मा हाइलाइट गरेको, because मिडफिल्डको गेम छ यसमा यो विकमा चाहिँ, रादर देन डिफेन्डर भन्दा पनि अलिकति मिडफिल्डमै र मैले अलिकति हेभिली इन्भेस्ट गरेको छु। सो यो सिजनमा हामीले हेर्न सक्छौँ, डिफेन्डर र मिडफिल्डर एकदमै अगाडि नै अग्रपङ्क्तिमै छ रादर देन हाम्रो फरवर्डमा चाहिँ। सो मैले जसरी इन्भेस्ट गरिरहेको छु, अरूहरूले हाम्रो फ्यान्टेसी म्यानेजर त्यसरी नै इन्भेस्ट गरेर होला। So particularly based on this game week 15को लागि चाहिँ मैले चाहिँ मिडफिल्डमा चाहिँ अलिकति इन्भेस्ट गरेको छु because of fixture र फर्म भएको हिसाबमा चाहिँ I'm going with the heavy line of midfielder.
Fixtures. Okay, that's interesting. So let's not waste our time and straight away jump on goalkeeper. So goalkeeper option, we have Lloris. Conte ko आगमनसँगै Tottenham have changed their fortune, होइन, and they are really performing well. So you hope against Norwich they're gonna get a clean sheet from Lloris?
Yeah, because अब यही जुन हिसाबमा क्लिन सिट पोटेन्सियल छ, त्यसैले मैले लोरिस चुज गरेको। प्लस अब they are playing against Norwich, जुनलाई चाहिँ अब अलिकति नर्विच अलिकति यसपालि चाहिँ अलिकति अन्डरडग अथवा एकदम लो लेभलमा खेलिरहेको छ होइन। त्यही भएको कारणले चाहिँ नर्विचको जुन डिफेन्सलाई चाहिँ क्र्याक गर्न चाहिँ र नर्विचको डिफेन्सलाई क्र्याक गर्न सजिलो हुन्छ र प्लस डिफेन्समा चाहिँ टोटनह्यामलाई चाहिँ गाह्रो गाह्रो हुने देखिन्छ। र प्लस जुन हिजोको अस्तिको हिजोको हामीले गेम देख्यौँ, जुन हिसाबमा अब कोन्तेको एक दुईवटा गेम त पिकअप लिनु बाँकी नै थियो। एक दुईवटा गेम पछि हामीले हिजो बल्ल देख्यौँ कतिको रेजिलियन्स छ टोटनह्यामको स्पर्सको टिममा चाहिँ।
Exactly.
जुन हिसाब त्यही हिसाबमा चाहिँ अब प्लस फिक्चरहरू त्यो राम्रै छ अब टोटनह्यामको। सो त्यस भएर चाहिँ हामी चाहिँ मैले चाहिँ लोरिस चुज गरेको because of based upon form र फिक्चरको हिसाबमा चाहिँ Lloris might get a very good potential of getting a clean sheet यसमा चाहिँ, यसपालि चाहिँ।
Yep. Even Lloris can be one of your differential players होइन। आफ्नो इन सानो मिनी लिग्सहरूमा यदि कसैलाई जम्प गर्नु छ भने Lloris can be one of the good option because he's only owned by 8.5% and then upcoming fixtures are also very good, superb and favorable for Tottenham. So let's hope for the best and let's move on to defenders. So on defenders, we have Cancelo, Arnold and Tomiyasu. So Cancelo र Arnold त भन्नै पर्दैन होइन। They are always there every game week, week in, week out. They are always there. They are like rigid in defense. And Tomiyasu is also there. So let's start with Tomiyasu. So कस्तो भयो म्यान्युसँग अगेन्स्ट गेम? त्योभन्दा अगाडि त उसले एसिस्ट पनि दियो क्यारे होइन। So how do you think Tomiyasu gonna perform with Everton, almost a derby match?
Yeah, almost derby match. मैले चाहिँ टोमियासुलाई किन पिक गर्दा गरेँ भन्दाखेरि चाहिँ या he played अब जुन हिसाबमा राइट ब्याकमा गेम खेलिरहेको छ टोमियासु अहिले चाहिँ is playing very good, plus attacking potential पनि छ। Is playing along with हाम्रो चाहिँ नुनो टाभरेससँग खेलिरहेको छ होइन। सो इन टर्म अफ जुन हिसाबमा बल क्यारी गर्ने र बल सप्लाई गर्ने हामीले हिजो देख्यौँ, अलिकति थ्रेट पोटेन्सियल थ्रेटै देखेको थियो टोमियासु चाहिँ, बट अनलकिली म्यान्चेस्टर युनाइटेडले राम्रो खेलेको थियो हिजो चाहिँ। सो अब इन टर्म अफ अब इभर्टन चाहिँ खेलिरहेको छ, Everton are not playing so good at this moment अहिले चाहिँ। र जुन हिसाबमा चाहिँ अब आर्सनलले चाहिँ इभर्टनसँग चाहिँ क्लास हुँदाखेरि चाहिँ टोमियासुको चाहिँ क्लिन सिट पनि आउने पोटेन्सियल देखिन्छ, प्लस असिस्ट आउने पोटेन्सियल देख्न सक्छौँ, जुन त्यो हामीले टु गेम ब्याक विकमा हामीले देखिसकेको थियौँ टोमियासुको चाहिँ। So I'm going with the clean sheet and assist if Arsenal can click. टोमियासुले चाहिँ क्लिन सिट चाहिँ ल्याउनु चाहिँ हाई प्रोबेबिलिटी छ मेरोमा चाहिँ।
Yeah, I totally agree with that.
अब
मैले पनि टोमियासुलाई धेरै विकसम्म त राखेको थिएँ, तर अनफोर्चुनेटली उसलाई मैले सेल गरेँ, तर त्यसपछि नै फेरि राम्रो पर्फर्म गरेर पोइन्ट्सहरू ल्याउनु थाल्यो। But anyway, yeah, good option.
अर्को एउटा चाहिँ म फेरि भनिदिइहाल्छु, टोमियासुको अर्को चाहिँ के छ भन्दाखेरि आर्सनलको फिक्चर पनि they are very like quite अलिकति इजी नै छ है। अनि प्लस अर्को भनेको चाहिँ he is a very budgetable player, 4.6मा छ।
Yeah,
So if anyone have that budget, small budget जसले चाहिँ इन्भेस्ट गर्नु भनेको छ, they can go for the आर्सनलको टाभरेज अर टोमियासुमा चाहिँ हामी जान सक्छौँ हामी चाहिँ।
I agree with that. अब बजेटकै कुरा गर्दाखेरि मोस्ट प्रोबब्ली मैले फ्यान्टासी खेलेदेखि 8 मिलियनको डिफेन्डर चाहिँ कहिले पनि देखेको थिएन है। So Arnold, he's selling on 8 million right now. So what do you have to say on that? Is he like Always, always is gonna return you points. 8 million. What do you think about him?
I think जुन हिसाबमा हाम्रो गेम विक वानदेखि अहिले गेम विक 14सम्म सक्यो, जुन हिसाबको टेम्प्लेट बनेको छ हाम्रो चाहिँ ओभरअल एउटा चाहिँ फ्यान्टेसी सिजनकोमा चाहिँ, so when you look at the defender साइडमा देख्यो भने चाहिँ हामीले चाहिँ तिन चारवटा चाहिँ हामीले डिफेन्डर देख्न सक्छौँ है एउटा चाहिँ। सो they are very एउटा चाहिँ टेम्प्लेटै देख्न सक्छौँ। नो नो, अब त्यसमा फिचर गऱ्यो भने कान्सेलो भयो म्यान्चेस्टर सिटीको, हामी एकछिनमा कुरा गर्छौँ। आर्नोल्ड भयो, हाम्रो चेल्सीको डिफेन्डरहरू छ र अरू बजेटेबल प्लेयर हुनसक्छ। I think so mostly के गरिरहेछ भने म्यानेजरहरूले, हामीले अब अरू पनि हेरिरहेको छौँ सोसियल मिडियामा, सो they are playing दुईजना चेल्सीको अथवा लिभरपुलको दुईजना गरेर अथवा म्यान्चेस्टर सिटीको गरेर चाहिँ तिनवटा क्लबको चाहिँ heavily formation, defender formation buildup गरेर पोइन्टहरू ल्याइरहेको छ। सो त्यो हिसाबमा अब जुन मैले चाहिँ अब खास मेरो जेम्स थियो, जेम्सलाई चाहिँ अलिकति म्याच पोटेन्सियल डाउटै छ, त्यही भएको कारणले चाहिँ मैले चाहिँ तोमियासु खेलाएको, plus they are playing against अलिकति गाह्रै वेस्ट ह्याम चाहिँ खेलिरहेको छ। सो मैले चाहिँ त्यही भएर कान्सेलो र आर्नोल्डलाई चाहिँ एज अ बजेट एउटा चाहिँ त्यो फिक्स टेम्प्लेटै हालिरहेको छु म। यो भनेको अझ हाम्रो गेम विक 30सम्म पनि हामी देख्न सक्छौँ, because fixture is fixture प्रुफै छ, म्यान्चेस्टर सिटी, लिभरपुल र चेल्सी फिक्चर प्रुफै छ, प्लस अट्याकिङ रिटर्नहरू र इन टर्म अफ असिस्ट र इन टर्म अफ गोलहरू दुवैको हामीले आएको देख्छौँ, कान्सेलो र आर्नोल्डको दुवैको आएको देख्न सक्छौँ हामी चाहिँ। So as long as they are scoring point, so as long as they are scoring point, assist र गोलबाट आउँछ भने it doesn't mind if you have to spend some 0.5 million out of the pocket. So 8 million होस् कि 9 मिलियन छ, until they are performing very good, खासै बजेट चाहिँ म्याटर चाहिँ गर्दैन मलाई चाहिँ।
ओके, इभन 8 मिलियन भनेको यदि मिडफिल्डरको रूपमा हेर्ने हो भने त 8 million still it's a average cheap option होइन, and you're getting Arnold, someone who have caliber to score as well as he have chances of clean sheet as well. So 8 million still, I think very reasonable for someone like Arnold. मेरो टिममा पनि छ आर्नोल्ड, क्यान्सेलो दुइटै छ। तिम्रो टिममा छ कि छैन त आर्नोल्ड, क्यान्सेलो?
मेरोमा चाहिँ आर्नोल्ड र जेम्स छ। कान्सेलो चाहिँ मेरो कान्सेलो चाहिँ I have यो तोमियासु छ। कान्सेलो चाहिँ मैले यो विक ल्याएको छु मैले कान्सेलो चाहिँ।
Oh, really? James, Arnold, Cancelo, बाप रे, डिफेन्स त एकदमै बलियो रहेछ तिम्रो।
राम्रै छ।
Alright then, so defenders त भयो होइन, डिफेन्डर कुराहरू भइहाल्यो। सो मिडफिल्डर कुराहरू गर्दाखेरि चाहिँ, so you have five midfielders, so let's look into it. Salah, Son, Smith Rowe, Jota, Raphinha. एकदमै लुक्रेटिभ, एकदमै इन्ट्रेस्टिङ मिडफिल्डर्सहरू छन्। So let me start with the middle man, Smith Rowe. So what do think about him? 6 million पुगिसकेको छ। Every now and then, every week उसको प्राइस रेज नै हुँदैछ and he's performing really well. So why Smith Rowe is in your list for Gameweek 15 against Everton?
So first of all, why Smith Rowe is in my team भन्दाखेरि चाहिँ दुइटा कुरा छ, because जब हाम्रो आर्सनलको फर्म आएको थियो, फर्ममा आयो, आर्टेटाको फर्म चाहिँ टिममा आयो है, आर्सनल जसरी फर्ममा आयो त्यसरी नै there was एउटा चाहिँ प्लेयर थियो जसले चाहिँ कन्सिस्टेन्टली पर्फर्मेन्स गरिरहेको थियो, असिस्ट आइरहेको थियो in the name of एउटा स्मिथ रोय हो त्यो चाहिँ। अब we can see yesterday goal पनि गरेको थियो हिजो है, plus bargaining midfielder at that price, 5.8, 5.9 छ होला मेरो विचारमा। At that very small budget I am getting that 7-8 पोइन्टको चाहिँ मैले चाहिँ रिटर्न पाइरहेको हुन्छु, मैले चाहिँ रिटर्न अफ आइरहेको हुन्छ। त्यो त्यही हिसाबमा चाहिँ स्मिथ रोयलाई चाहिँ मैले चाहिँ यसमा मेरो टिममा चाहिँ जहिले पनि फिचर गरि नै रहेको छु मैले सकेसम्म चाहिँ।
Okay, and his percentage shows as well, 28.2%. अनि अब पिक गर्दाखेरि Raphinha, let's go with Raphinha, 6.7 million अनि 20%को छ। So is he back now? Leeds, यदि लिड्समा कसैले स्कोर गर्छ भने is it Raphinha now? He's again, he's a highest scorer after Salah, is
Yes, I think, yeah, तपाईँले भन्नु राइटै हो। राफिनाको जुन लास्ट इयरको फर्म थियो त्यसलाई चाहिँ अब लिड्सले क्यारी, I mean जुन हिसाबमा स्कोरिङ पोटेन्सियल थियो, क्रस ओभर गर्ने पोटेन्सियल थियो, त्यो त्यसलाई लिड्सले नगरे पनि एउटा one of one man carry गरेको भनेको चाहिँ राफिनाले क्यारी गरेको छ। एज we all know, ब्रेन्टफोर्डहरूले घाइते छ, defender are not clicking, but one man which clicking the clock is Raphinha.
बिचमा चाहिँ घाइते पनि भएको थियो, बट ब्याक टु ब्याक गेममा चाहिँ गोल गरेको छ। अस्ति गेम विक 14मा पनि गोल गरेको छ। प्लस मैले भन्छु, एकदमै पोटेन्सियल स्ट्राइक, एकदमै बजेटेबल प्लेयर हो र हामीले जसरी स्मिथ रोय छ, त्यसरी नै एउटा चाहिँ एभरेज रेट अफ रिटर्न राम्रो छ, यसको हाई नै छ राफिनियाको। सो त्यो कारणले गर्दा चाहिँ राफिनिया चाहिँ मेरो टेम्प्लेटमा छ, यो गेम विक 15 टेम्प्लेटमा चाहिँ छ, he will feature.
तर फिक्चर्स हेर्दाखेरि चाहिँ सायद गेम विक 15सम्म मात्रै होला, त्यसपछि चेल्सी एन्ड सिटी छ। So maybe game week 15 Raphinha is in, that's for sure.
So या, अब त्यो पार्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब let's look after the fixture. यो फिक्चर चाहिँ अलिक सहिलो छ, यो हप्ताको फिक्चर सहिलो छ, बट आफ्टर that लिड्सको चाहिँ अलिकति गाह्रो नै छ। Let's see, अर्को अल्टरनेटिभ प्लेयरहरू पनि हामीसँग मिड प्लेयरमा धेरै टन्न छन्। एक्चुली फर्म हेरेपछि we'll look after the rotation, राफिनासँग rotation गर्ने प्लेयरहरू चाहिँ पर्छ स्क्वाडमा चाहिँ।
ओके, अनि अब जोटाको कुरा गर्नु पर्दाखेरि, so what do think about Jota? 15सम्म मात्रै त होला जोटा, त्यसपछि त फर्मिनो फर्किन्छ पनि होला। So in terms of his playing time, do you think Jota is all good for 15 and upcoming game weeks?
I think फर्मिनोको कुरा आउँदाखेरि चाहिँ यस्तो छ, अब if Firmino 100% fit भयो भने चाहिँ he will feature, but जुन हिसाबमा यो अब अघि नै भने बम्बार्डेड फिक्सर छ यो डिसेम्बर महिनामा, सो I think क्लबले चाहिँ त्यतिकै त्यस्तो चाहिँ उ त्यो गर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। फर्मिनोलाई ल्याएर he will give a proper rest until and unless he's 100% fit, he won't come back to the squad. So Jota has that एउटा चाहिँ पोटेन्सियल छ in term of cheap forward midfielder भयो भने फरवर्ड पोजिसनमा खेलिरहेको छ र गोल पनि गरिरहेको छ। ब्याक टु ब्याक टु गेममा पनि गोल गरेको छ, हिजो यो विकमा पनि गोल गरेको छ, प्लस असिस्टहरू पोटेन्सियल पनि छ। र जुन हिसाबमा साला र मानेको लिङ्कमा चाहिँ पेयरमा चाहिँ लिङ्क गरेर खेलिरहेको छ Jota, is performing very well at this moment. So until and unless फर्मिनोको 100% fit report आउँदैन, I will bank on with जोटासँग म चाहिँ स्टिक भएर बस्छु म चाहिँ।
या, त्यो एकदमै राम्रो पोइन्ट हो, किनभने मैले नि फर्मिनो फिट हुँदै गर्दाखेरि रिटर्न ब्याक पनि गेम विक 16 कि 17बाट छ के अरे। सो जोटा राख्ने कि नराख्ने भन्ने चाहिँ अलिकति क्वेसन चाहिँ मेरो दिमागमा पनि छ, but you have clear that and I think, yeah, even I would go with Jota if I don't have him in my team. त्यसपछि Son, so this is second player from you from Tottenham. So you are really relying on Conte and fixtures of Tottenham looks like. So Son is back. हाम्रो अर्को premium player, premium midfielder. So happy time, happy days होइन त? अब he gonna score every now and then जस्तै देखिन्छ है अहिले म्याच हेर्दाखेरि टोटनमको चाहिँ।
यस, अब जुन हिसाबमा कन्टेको अराइभल भयो होइन, गेम फर्मेसन र गेम क्लिक भएको छ है, बिस्तारै एडजस्ट गर्दैको छ टोटनह्याम स्पर्सले चाहिँ। अब I was watching, हिजो चाहिँ बर्नलीको म्याच चाहिँ हेरिरहेको थिएँ। अब he have that perfect chance of scoring brace, but दुईवटा गोल गर्न सक्थ्यो, तर त्यस एउटा गोल रिटर्न आएको छ र जुन हिसाबमा फिक्सर आएको छ, त्यो हिसाबमा चाहिँ I think Son will have a very good time of period for this December month र he will feature continuously throughout this my month मेरोमा चाहिँ, not only game week 15, अझ 3-4 विक चाहिँ हामी चाहिँ देख्न सक्छौँ सनलाई चाहिँ।
Yeah, that's good. त्यसपछि सन र केन त अलिकति मिस गर्नै गाह्रो छ। फिक्चर्स हेर्दा एकदमै लुक्रेटिभ छ, तर हेरौँ how they perform. मैले पनि सकेसम्म चाहिँ मेरो टिममा ल्याउने प्रयास गर्नेछु। So viewers, yeah, if you are looking for some premium midfielders, here you go, Son. त्यसपछि अब सालाको त के कुरा गर्नु, यो सिजन 72.6% अलरेडी ओनरसिप छ है। एन्ड it's योपालि त हुन्छ नि, अब you leave your captain of Salah and then just forget about it भने जस्तो भएको छ कि है।
यस, यसपालि चाहिँ के छ भन्दाखेरि Salah is very on the prime form. अब हामीले देखिहाल्यौँ 72.6% छ। I think यो फ्यान्टेसीको हिस्ट्रीमा सबभन्दा मोस्ट ओन भएको पर्सेन्टेजले ओन गरेको प्लेयर होला। र एडभान्टेज के छ भन्दाखेरि लिभरपुलको अहिले they are playing very good, जुन हिसाबमा गोलहरू आइरहेको छ, 2-3 गोलहरू उनीहरू चाहिँ कन्टिन्युस गोलहरू आइरहेको छ। प्लस हाम्रो यतापट्टि सेट पिसहरूबाट पनि गोल आइरहेको छ र every time when you are captaining Salah, you will get a यसमा चाहिँ रिटर्न ब्याक आउँछै आउँछ। एउटा असिस्ट भए पनि आइरहेको छ, एउटा गोल भए पनि अथवा दुई गोलहरू आइरहेको छ। सो I think अरू टिम सालाकोमा के छ भने सालालाई राख, team captain, just captain him र अरूको 10 जना प्लेयर चाहिँ दिमाग लगाऊ भन्ने चाहिँ यसपालि छ। सो आउट अफ नोवेयर साला भनेको एकदमै एउटा bang on player, not only player, bang on captain छ यो ओभरअल this सिजनमा।
सो एउटा कुरा सोधिहाल्नु त, do you dare to captain someone else except from Salah to हुन्छ नि अब तिम्रो मिनी लिगहरूमा फ्लिपफ्लप गर्नको लागि तिमीसँग त्यो गट्स छ अहिलेको लागि रिसेन्ट अब टु थ्री गेम विक्समा?
सो ओके, होइन, मैले गरि नै रहेको हुन्छु है। अब गेम विक 15सम्ममा, गेम विक 15सम्म I think मैले क्याप्टेन सालालाई क्याप्टेन हालेको नियर अबाउट 10 टाइम्स चाहिँ गरेको थियो। बिचमा चाहिँ मैले रोनाल्डो पनि गरेको थियो, फर्स्ट गेममा चाहिँ त्यो आएको थियो र एक दुईजना गरेको थियो। सो मेरो 70, अहिलेसम्म मैले क्याप्टेन राखेको 70-80%, 70 भन्नु, 70% जति साला नै छ। बट यस अब आफ्टर गेम विक पछि 15 पछि चाहिँ there are clubs जसको फिक्सर पनि लिभरपुलभन्दा अझ राम्रो छ है। अब let's talk about Manchester United. उनीहरूको 10वटा गेम विक फिक्सर अझ राम्रो छ, गेम विक 25सम्म एकदम राम्रो छ। टटेनहामको फिक्सर त्यस्तै राम्रो छ, चेल्सीको फिक्सर त्यस्तै राम्रो छ, आर्सनलको अल्सो भेरी गुड। त्यो हिसाबमा चाहिँ बेस्ट अन फिक्सर गर्न सकिन्छ त्यो पार्टमा चाहिँ। It depends upon अब how is playing र बिच बिचमा अब रेस्ट गर्ने पिरियड पनि आउँछ उनीहरूलाई अब, because बम्बार्डिङ फिक्सर छ। त्यो हिसाबमा क्लबले चाहिँ रेस्ट दिन सक्छ त्यो पार्टमा चाहिँ। सो बेस्ड अपन that अब एउटा चाहिँ फ्याक्टर हिसाबमा अथवा न्युजहरू हिसाबमा चाहिँ we can rotate, captain rotate चाहिँ गर्न सकिन्छ।
सालाको अब यतिकै पनि त्यहाँ धेरै धेरै फ्यान्टासी प्लेयरहरू छ जो चाहिँ अब सालालाई क्याप्टेन लिभ एन्ड फर्गेट गरिरहेको छ यो season. So good to know that you're one of the fantasy player who is really like have guts to take risk. So best of luck. Let's see what happen. Game week 15 पनि आउँदैछ। And moving on to the forward, so I have two forwards, Kane and Toney. So let's talk about Toney first. Toney, very potential player, अनि गेम हाम्रो सिजन सुरु हुनु अगाडि नै एकदमै हाइपमा आएको थियो and still is performing. I think his performance wise is well performing well, and लिड्ससँगको गेममा you think he can score or assist?
Okay, टोनीको चाहिँ हामीले एज you said दाइ, अब अगाडि एकदम हाइप अप भएको प्लेयर थियो, कमिङ ब्याक फ्रम हाम्रो च्याम्पियनसिप क्लब, हाम्रो प्रमोट भएर हाई स्कोरर भएर आएको थियो टोनी चाहिँ है। सो फर्स्ट दुई गेममा चाहिँ अलिकति भएको छैन, बट बिस्तारै पिकअप लिन थालेको छ र लास्ट विकमा पनि गेम फिचर हुँदाखेरि चाहिँ पेनल्टीमा गोल हानेको थियो आइभन टोनीले है। सो बेस्ड अपन अफ this फिक्चरमा चाहिँ मैले चाहिँ टोनीलाई चाहिँ मैले चाहिँ यसमा फिचर गरेको छु। So I have very high hope Toney will score against the एउटा चाहिँ डिस्टर्ब भएको टिम छ जसमा डिफेन्सहरू ऱ्याटलिङ भएको देखिरहेको छौँ है, लिड्स युनाइटेडको चाहिँ। एन्ड यस टोनीको प्रेसिङ गर्न सक्यो भने अथवा हाम्रो ब्रेन्टफोर्डको अलिक प्रेसिङ गेम छ, त्यसलाई चाहिँ हामीले अझ राख्न सक्यो भने लिड्सलाई चाहिँ हामीले चाहिँ I think I have very high hope Toney will score this week.
Okay, yep. Toney मेरो टिममा पनि छ, so hopefully, yeah, he scores है। And what about Kane? So this is your third Tottenham Spurs player. So केनले अस्ति जम्मा 2 पोइन्ट्स मात्र ल्यायो, गोल स्कोर गरेन when Son was performing really well. So you still backing Kane for game week 15 against Norwich?
Yes, this fantasy सिजनमा चाहिँ जुन हिसाबमा फ्यान्टेसी म्यानेजरले फेथ देखाएको थियो केनमाथि, he have not repay up to this moment है। But looking forward the fixture, looking forward this weekend, जसरी टोनीलाई हाई होप गरेको छ, मैले केनलाई पनि एकदमै high hope, I very high hope of Kane scoring a brace। यसपालि चाहिँ मैले चाहिँ हिजो पनि गोल गर्ने चान्सहरू थियो, but he could not capitalize on that perfect situation. र moving on this with the game week against Norwich, I think Kane will probably getting a score against them.
Okay. अनि अर्को एउटा यो अस्ति भर्खरै स्पर्सको म्याच क्यान्सल भएको थियो है। So do you have any idea when they gonna play double game week? Because to have Tottenham players is really crucial if they have double game week coming soon, in maybe in January or February. Are they coming soon or we are still not sure about it?
एज पर अब जुन हिसाबमा अब ट्याब्लोइड रिपोर्टहरू देखिन्छ, the game might start 25 to 28को बिचमा फिचर गर्न सक्ने भन्ने आएको छ, because last time टोटेनह्यामको चाहिँ ब्याड वेदर कन्डिसन कारणले गर्दा चाहिँ भएको थियो। सो अहिले तुरुन्त चाहिँ हुँदैन, बट एउटा रमाइलो पार्ट हो कि के भनौँ त्यसलाई, डबल गेम विक फेरि हेर्न सक्छौँ हामीले चाहिँ।
Yeah, long way to go, but if Spurs is performing well, then yeah, we can really back Spurs with three players, and
But not coming soon. Yeah, exactly.
So that's all from Rajiv for Game Week 15 must have 11. यो सँगै हाम्रो सेक्सनको another slide, must avoid. So who we should avoid are especially already यति धेरै मान्छेको टिममा छ, टिम सेलेक्टेड बाई हेर्दाखेरि यति धेरै छ होइन, अबोभ 20 छ, and they still in the team, and Rajiv believes they have to sell them or they have to swap them based on recent form and fixtures. So let's start with Foster. Foster त already मै भनिदिन्छु, he is injured and I think कहिले जनवरी, मिड जनवरीसम्म आउट है Foster.
Yeah, I think they are showing जनवरीको सेकेन्ड विक र थर्ड विकको बिचमा देखाएको छ होइन। Foster was playing very good जुन हिसाबमा वाटफोर्डमा खेलिरहेको थियो। आफ्टर the रेनियरी आएपछि चाहिँ अझ कम्पोज डिफेन्डरहरू भएको थियो र गोलकिपिङ राम्रै थियो, बट अनलकिली अहिले फिचर गर्नु चाहिँ छैन। सो ड्यानियल ब्याकम्यान चाहिँ हुन्छ हाम्रो चाहिँ अनदर एउटा cheapy goalkeeper. If you are looking after goalkeeper, cheapy goalkeeper छ भने we can go for Bachmann instead of Foster त्यसमा चाहिँ।
ओके, अनि डफी चाहिँ ल्याम्टी अलिअलि Brighton are already performing very well in terms of their back line, अनि त्यसपछि ल्याम्टीको आगमनसँगै अनि भेल्टमेनहरू पनि रिटर्न भएको छ। So Duffy is losing his time in his team. के भइरहेछ ब्राइटनमा?
जुन हिसाबमा फर्स्टमा हाम्रो यतापट्टि टारिक लाम्टे आएको थियो, डफीले एउटा चाहिँ नट पाएको थियो because he was very injured at the start of the Fantasy Premier League सिजनको स्टार्टमा आएको थियो। Luckily Shane Duffy started games against each and every क्लबमा चाहिँ फिचर गरेको थियो। अनि अर्को सबभन्दा राम्रो चाहिँ उसले आफ्नो despite being a very four फोरमा 4 मिलियन भए पनि कारणले गर्दा पनि ब्राइटनको डिफेन्सहरू he was getting proper return, average return 6-7 आइरहेको थियो, प्लस गोल पनि गरिरहेको थियो डफीले एट the some moment. र अहिलेको जुन हिसाबमा ब्राइटनको रन भएको छ, अलिकति सेकिङ भइरहेको छ। Plus after the arrival of Tariq Lamptey, हिजो लास्ट गेम, यो हिजोको गेम जुन गेममा थियो, गेम विक 14मा चाहिँ 54 मिनट चाहिँ फिचर भएको थियो, त्योभन्दा अगाडि फिचर भएको थिएन। So after the arrival of Tariq Lamptey, there is very big question mark against the featuring of Duffy, unless and until defender, कुनै डिफेन्डर घाइते छैन भने चाहिँ डफीले चान्स पाउने चाहिँ अलिकति एकदमै सम्भावना कमै देखेको छ। So on the basis of that डफीलाई चाहिँ हामीले अभोइड गर्नै पर्ने हुन्छ।
Yeah, it's very unfortunate when player someone like Duffy is playing very good in terms of FPL, and his game was also very good. But still, we have to keep him in avoid because of his game time. So talking about Benrahma and Antonio, Antonio को त अझ हेर्ने हो भने 43.3% त team selected by नै छ। So still there are like half of the FPL managers, almost half of the FPL managers who still believe in him. So what do you think? He is player, दुइटैको कुरा सँगै गरिदिनु, Benrahma and Antonio, they are both from West Ham. So they are players we have to avoid for game week 15 against Chelsea.
Yes, looking after the form of Chelsea, जुन हिसाबमा चेल्सीको आउटरन गरिरहेको छ, जुनै पनि अपोनेन्टलाई थ्रास गरिरहेको छ, त्यो हिसाबमा चाहिँ बेनरामा र एन्टोनियोलाई चाहिँ हामीले चाहिँ अभोइड गर्नुपर्ने सिचुएसन देखिरहेछ। बट हामी जुन हिसाबमा फुटबल खेलिरहेछौँ, फ्यान्टेसी प्रिमियर सरी हामी इपिएलमा जुन हिसाबमा फुटबल खेलिरहेछौँ, no one can know what will happen next भन्ने छ एनी क्लब है, जुन मोमेन्ट पनि हुनसक्छ। सो हिसाबमा डफी जस्तै जसरी हाम्रो बेनरामा र एन्टोनीले एकदमै खतरा स्टार्टै गरेको थियो, एभ्रीबडी वाज क्याप्टेनिङ हिम र प्लस एन्टोनीको ब्रेस आउँथ्यो, बेनरामाको असिस्टहरू आइरहेको हुन्थ्यो। फर्स्ट 7-8 हाम्रो फिक्चरसम्म, गेम विकसम्म एकदमै हेभिली नै फिचर भइरहेको हुन्थ्यो, एभ्री वान टिममा बेनरामा र एन्टोनी भइरहेको थियो। प्लस त्यसपछि बिचमा अब इन्टरनेसनल ब्रेक भयो, अलिअलि फिक्चर गाह्रो फिक्चरहरू नै आयो, त्यसले गर्दा चाहिँ एन्टोनियो र बेनरामाको अलिकति चाम चाहिँ हराएको पनि थियो, हरायो त्यस भएको कारणले। प्लस अरू त्यही बार्गेनिङ प्लेयरहरू अझ राइज पनि भएर आयो क्लबहरूमा, मिडफिल्ड पोजिसन अथवा भनौँ लेट्स चाहिँ फरवर्ड पोजिसनमा भनौँ, हाम्रो डेनिस र ह्वाङहरू सस्तोमा पनि आयो। सो त्यो हिसाबमा चाहिँ मोमेन्टम चाहिँ सिफ्ट भएर गएको छ वेस्ट ह्यामको। प्लस यसपालि जुन हिसाबमा अब West Ham is playing against Chelsea, I think Benrahma, अन्टोनियोलाई चाहिँ हामीले मस्ट अभोइड 11मा हालेको छौँ त्यसमा चाहिँ फोरमा चाहिँ।
Okay. Yeah, fair enough, fair enough. मसँग पनि हुन्छ एन्टोनियो थियो, उसले बेचिसकेँ। बेनरामा त मैले कहिले नै किनिनँ, so I regret in first few game weeks, तर अहिलेलाई चाहिँ ठिकै छ, चेल्सीसँग छ, so no way I'm gonna put them anyway. So that's all for avoid, must avoid for game week 15. So यो सँगै हाम्रो रिक्याप हेरौँ राजीवको team for game week 15, must have 11, Lloris on goalkeeping, Cancelo, Arnold, Tomiyasu on defense line, Salah, Son, Smith Rowe, Jota, and Raphinha on midfield, अनि Kane and Toney. So Salah, undisputed captain for Game Week 15. So anyway, if you have to captain someone except from Salah, so who would you go for?
I think I would go for either Son or अर्को एउटा मेरो चाहिँ अलिकति डिफरेन्सियल भने I would go for Jadon Sancho.
Alright, म्यान्युको कुरा त अझ गर्नु बाँकी नै छ, सो अझै हामी अगाडि कुरा गर्ने नै छौँ। Specially, so this is game week 15, must have 11. Alright, Rajiv, so we have another section, a numero box. So in series 3, all the boxes are open now. So again, everyone who viewers can send your these 5 numbers which we have revealed in last 5 episodes, and we will give 1 pound cake from Cake Bakers. It's our sponsor, and then 500 rupees from our lead sponsor, Inira Diamond. So best of luck, guys. 15 Game Week 15 ko and episode 15 ko number हामी present गर्दैछौँ, and here you go, number 6. So any reason, Rajiv, number 6? Why do you pick number 6 for this game?
Yes, Yes, for particular 6 number, मैले चाहिँ I want to associate the history of Manchester United coach र अहिलेको जुन इन्टरिम म्यानेजर आएको छ राल्फ राग्निकसँग चाहिँ म एसोसिएट गर्न खोजिरहेको छु है। सो त्यस भएर मैले नम्बर 6 चाहिँ गरेको छु। राइट आफ्टर फर्गुसनको जुन हिसाबमा 2012-13 को सिजन थियो, त्यसपछि फर्गुसन रिटायर भएपछि हामीले चाहिँ देख्न सक्यौँ सो मेनी कोचेस वेन्ट, हाम्रो आयो, आउनुभयो, जानुभयो है, but nobody make that proper mark inside the Manchester युनाइटेडको जुन पिपलको इनसाइड हार्टमा चाहिँ एउटा बास बस्न सकेको छैन। र we have struggle for one decade right after the retirement of Alex Ferguson. So on the basis of number 6, why I have choose, because Ralf Rangnick will be number 6 coach right after हाम्रो Alex Ferguson retirement.
Ferguson.
So after David Moyes, Louis van Gaal, then Jose Mourinho, Solskjaer र अहिले let's stick with क्यारिकलाई पनि भनौँ, 3 गेम म्यानेज गरेको छ।
Moyes, as well. Yeah.
He will gonna be a 6th manager of Manchester United after the regime of Sir Alex Ferguson post era.
6.
राग्निकलाई मैले सर्टकट अलिकति डिफाइन गर्नु खोज्दाखेरि चाहिँ he is from German, जर्मनबाट आएको कोच हो र बुन्डेसलिगामा चाहिँ एउटा चाहिँ प्रपर मोडर्नाइज फुटबलमा चाहिँ he is the father of modern football भनेर चिनिन्छ। र उसको राल्फ राग्निकको फिलोसफीबाट आएको कोचहरू नाम लिनु पर्दाखेरि म 4-5जना म नाम लिन्छु who is very famous for his football strategy and tactics. First one is Jurgen Klopp, second is Thomas Tuchel from Chelsea, Julian Nagelsmann who is a current coach of Bayern Munich. त्यसै गरी हाम्रो राल्फ हुसेनहुटल अहिले जुन हाम्रो साउथ ह्याम्पटनको गोलकिपर सरी कोच छ, उहाँले पनि धेरै फिलोसफी एउटा आएको छ। र अर्को एउटा कुरा के छ भने नम्बर 6 र उसो भने Ralf Rangnick is known as the original creator of gegenpressing tactics strategy भन्छ हामीले चाहिँ, जसबाट चाहिँ मैले जति नाम लिएँ क्लब, टुसेल, नागल्सम्यान, राल्फ हुसेनहुटेलहरूको चाहिँ इन्सपायर भएको आएको छ। र he is also known as the godfather of all this coach.
र फिलोसफीबाट इन्सपायर भएर आएको छ। Let's see. I am very excited about the upcoming arrival of Ralf Rangnick because एउटा म्यान्चेस्टर युनाइटेड जुन हिसाबमा हामीले देख्नुपर्ने थियो, एउटा प्रपर स्ट्राटेजी, एउटा प्रपर डेभलपमेन्ट, एउटा प्रपर फर्मेसन र जुन हिसाबमा चाहिँ फुटबलिङ एउटा चाहिँ पेडिग्री चाहेको थियो, I think Rangnick will provide on that part. So on the basis of Ralf Rangnick, I think he will stick for forever, I hope, because he is very known for famous for his pressing, football pressing tactics. र जुन सिक्समा चाहिँ अहिलेसम्म हामीले चाहिँ सिक्समै समेटेर राखेको जस्तो लाग्छ मलाई चाहिँ for many up to इयर्सको। So as being a Manchester United fan, I'm very happy and I'm eagerly waiting for his game.
तिम्रो, it was very informative. Thanks for this, all the information you have with Ralf Rangnick. अनि यो कुरा सुनेपछि I'm already scared. Thank God we already finished match with Manchester United and we managed to get 1 point. So hopefully all the upcoming fixtures better get really scared of this man and Manchester United. यो सँगै. So again, once again, whoever is watching, all the viewers, message us those 5 numbers and get lucky to get 500 rupees and cake from Cake Bakas. So FPLMN Free League Manager of the Month. So November is to the end and हाम्रो फ्री लिगमा लगभग 7,000 म्यानेजर्सहरू मध्येबाट लकी म्यानेजर अर भेरी के भन्ने अब लकी लक साथसाथै मेहनती म्यानेजर भनौँ, Ryan Bista. So he is our winner and he is eligible for the reward sponsored by our lead sponsor Inida Diamond. So Ryan Bistaji, हामीलाई कन्ट्याक्ट गर्नुहोला and your reward is waiting for you. Best of luck. त्यसपछि हाम्रो टिम ब्याटल। सो राजीव, टिम ब्याटलको लागि रेडी कस्तो हुँदैछ प्रिपरेसन? एन्ड त्योभन्दा अगाडि let's see what is your picks on Kathmandu Gladiators. So ready?
Okay, sure. Sorry, I'm ready.
Okay. So feel unexpected playing 11. So who do you think out of your 15 players gonna play unexpected playing 11 on Game Week 15?
I think in my team, everybody have that nag of taking risk, right? So particularly about talking about my team, I think तोरणले चाहिँ यसपालि चाहिँ फन फिल्ड अनएक्सपेक्टेड प्लेइङ चाहिँ भनेको हाम्रो कुरा पनि भइरहेको थियो because अलिकति पास्ट फ्यु गेम विकमा चाहिँ अलिकति टिमहरू चाहिँ नराम्रो भइरहेको थियो, राम्रो भइरहेको थिएन।
राम्रो भइरहेको छैन।
त्यो भएको कारणले मैले सुनेको छ -8 अर -4 गरेर प्लेयरहरू चाहिँ आएको छ। प्लस उसले चाहिँ आफ्नो फ्री ट्रान्सफर बचाएर कारणले चाहिँ प्लेयरहरू चाहिँ एज पर फिक्चरको हिसाबमा ल्याउने भनेको छ। So I think Toran will field unexpected playing 11.
Okay, I smell some free, even cheap use हुनु पर्न सक्ने पनि अवस्था देखिरहेको छु मैले। So that's very internal information for Himalayan Knights. Anyway, let's see. Let's hope for the best. So अर्को question, score highest FPL point. So who you gonna go with? यो त सजिलो होला।
यसपालिको जुन हिसाब मेरो टिम छ, म त आफूलाई नै भन्छु, I will gonna score highest point and win FPL CRG coin.
So you're gonna lead Kathmandu Gladiators. So okay, fair enough, fair enough.
Yeah.
यसपालि पनि तिम्रो 90 around 88 point आएको छ होइन?
Yeah.
So another question for Kathmandu Gladiators. Who's gonna take transfer hit?
जुन हिसाब फर्स्ट क्वेसन आएको थियो, I think I want to link the first question with the third क्वेसनमा भन्छु, हामी थर्ड क्वेसनमा गर्छु। So I think Toran will take a transfer hit because of his free transfer availability दुईजना थियो, प्लस अझ माइनस गर्छु भनेको थियो।
Toran.
So he will gonna take that transfer hit.
Yeah. Okay, so Toran, you're gonna have unexpected team and then transfer hit. So let's see what he's gonna do. Very interesting. यो सँगै हाम्रो रेगुलर सेक्सन सकिएको छ। So episode 15. So thank you, Rajiv, for joining with us. So Rajiv, thanks again for joining with us and being part of this Game Week 15, especially आज मात्रै दिन छ हामीसँग, आजको मात्रै दिन, आज भर्खरै बिहान अब नेपालमै छु अनि भर्खरै गेम विक सकेको छ बिहान, अनि त्यसपछि भोलि फेरि अर्को गेम छ and you are ready and we managed to do a live session. So thank you for that. Really appreciate. अनि तिम्रो all the तिम्रो insights and your information is very good and then स्पेसली फ्यान्टेसी प्लेयरहरूलाई त्यसले एकदमै हेल्पफुल पनि हुनेछ। हामीले अघि पनि कुरा गरिसक्यौँ, अलिकति जोड्न मन लाग्यो, since you are Man U fan and हामीले कोचको कुरा गऱ्यौँ, नयाँ coach, and we spoke about Ronaldo, अलिकति हेर्नुपर्छ। सो त्यसमै जोड्दाखेरि कस्तो हुन्छ होला अबको म्यान्युको टिम, भनौँ न डिफेन्सदेखि फरवार्डसम्म जाँदाखेरि के लाग्छ? अब तिम्रो गोलकिपर त सायद त्यो त स्पट अन हो होइन, त्यसमा त कुनै शङ्कै छैन। So what do you think about defense lineup? Will there be any changes, especially how Maguire is not getting a good reaction from the fans होइन? So do you think any changes? कस्तो हुन्छ होला? डिफेन्सबाट सुरु गरौँ न। So what is your thoughts on that?
In term of जुन हिसाबमा राल्फ ऱ्याग्निक अराइभल भएको छ है, अब I have already mention you all that gegen pressing गेमै खेलाउँछ हाम्रो पनि, जुन चाहिँ हामीले चेल्सीमा देखेको थियौँ र प्रोबब्ली डोमिनेटिङ गेम चाहिँ हामीले लिभरपुलमा देखेको छौँ। सो मोर अलाइक चेल्सी र लिभरपुल जस्तै हामी गेम देख्न सक्छौँ जुन गेम प्रेसिङ छ। सो प्रोबब्ली जुन हिसाबमा सोल्सायरको एरा थियो र अहिले माइकल क्यारिकको एरा छ, that is very, त्यो भनेको पोल अपार्टै हुन्छ, भाइस भर्सा नै हुन्छ गेम है। सो प्रोबब्ली हामी राल्फ ऱ्याग्निकले भने जस्तै proper pressing game नै हुन्छ यसमा चाहिँ। हाम्रो चाहिँ अगाडि बढ्दाखेरि डिफेन्स लाइनमा चाहिँ more depending upon right back र लेफ्ट ब्याक विङमा चाहिँ हामीले डिफेन्स हुन्छौँ र अगाडिको चाहिँ विङ लेफ्ट विङको लेफ्ट विङ र राइट विङको त्यसमा चाहिँ प्रपर अलाइनमेन्ट हुन्छ र त्यसमा चाहिँ हाम्रो जाने भनेको हामी 3-5-2 जान सक्छौँ, 4-3-3 जान सक्छौँ, 4-4-2 जान सक्छौँ र राल्फ राग्निकको फर्मेसन अनुसार चाहिँ तिन चारवटा फर्मेसनहरू आउन सक्छ। सो त्यो पार्टमा चाहिँ के छ भन्दाखेरि बल पोजिसन गर्दा बल के हुन्छ, बल लुज गर्दा फर्मेसन के हुन्छ, अट्याकिङ गर्दा के हुन्छ र गेम टाइम युज गर्नलाई कतिवटा स्ट्राटेजी युज गर्ने हुन्छ। सो I think Ralph राग्निकको press conference अनुसार तिन चारवटा फर्मेसन देख्न सक्छौँ एउटै गेमभित्रमै। So which will more alike लिभरपुलको game भन्दा अझ एडभान्स हुनसक्छ। बट अब let's see, भर्खर आएको छ है, अब गेमहरू हामीले हेर्न पाएको छौँ। Let's see, two three गेमहरू प्लेयरहरूले एडप्ट गर्न टाइम लाग्छ र त्यसै गरी हामी युनाइटेडको फलोवरहरूलाई पनि त्यो एडप्ट गर्न टाइम लाग्छ। सो वान्स it सबै जेल र जेल हुन्छ, फर्मेसन जेल हुन्छ, ट्याक्टिक्स जेल हुन्छ, स्ट्राटेजी जेल हुन्छ, I think we'll see much improve Manchester United in the upcoming days.
Okay, yeah, that's good. Very interesting. We want someone like Manchester United to sign on and then claim for that हुन्छ नि कपको लागि, त्यसपछि रमाइलो हुन्छ and you're really waiting for that, and second league छँदैछ, let's see how it's gonna go. अनि अब नयाँ म्यानेजरहरू अथवा जो अलरेडी न्युबिजहरू हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ हाम्रो भ्युवर्सहरू, सो उहाँहरूको लागि स्पेसली गेमविक, यो जुन गेमविक छ यो डिसेम्बरको फेस्टिभ सिजनको गेमविक, so what do you have some tips, any tips for them, कसरी खेल्नुपर्छ डिसेम्बरमा, स्पेसली धेरैलाई थाहा नहुन सक्छ होइन, so what do you think कस्तो हुनुपर्छ टिम अनि कसरी खेल्नुपर्छ होला?
डिसेम्बरमा चाहिँ मैले भने अब एकदमै हेभिली फिक्सर हुन्छ, बम्बार्डिङ फिक्सर हुन्छ है, त्यसले गर्दा चाहिँ प्लेयर रोटेसनहरू चाहिँ एकदमै रिस्क हुनसक्छ। So whenever you are player transfer in र आउट गर्दाखेरि चाहिँ एक्चुली प्रपरली सबै एक्चुली फ्यान्टेसी रिलेटेड न्युजहरू सुनेर मात्रै गर्नुहोस्, because सबै game in game week र गेम आउटमा चाहिँ त्यही एउटा प्लेयरहरू खेलाउनु चाहिँ एकदमै हाई चान्स हुँदैन, because injured हुने चान्स पनि धेरै हुन्छ है। प्लस इन्टरनेसनल गेमहरू पनि पछाडि आउँछ, त्यो कारणले चाहिँ कोचको माइन्ड चाहिँ के हुन्छ, डिसेम्बरको मन्थमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति रेस्ट टाइमिङ, अलिकति टाइम, अलिकति रेस्ट दिएर प्रपर टाइम भन्दा पनि 90 मिनट भन्दा पनि 70 मिनट अथवा एउटा गेम चाहिँ बेन्चमा बसेर अर्को गेममा आउन सक्छ। सो ओभरअल क्याप्टेनिङ गर्दा पनि त्यो हामीले एक्चुली मिलाउनु पर्ने टिम एउटै हो, त्यही हो। आफूले क्याप्टेन गरेको फ्युचर गेमहरूमा चाहिँ क्याप्टेन प्रपर खेल्छ खेलाउँदैन, खेल्छ खेलाउँदैन, प्लस प्लेयरहरू सब्सटिट्युट हुने चान्स पनि धेरै हुनसक्छ। जस्तै लेफ्ट विङ ब्याकमा हामीले देख्न सक्छौँ है, राइट विङ ब्याकमा देख्न सक्छौँ, राइट विङहरूमा देख्न सक्छौँ। सो इन टर्म अफ त्यो हिसाबमा चाहिँ प्लेयरहरूको चाहिँ इन र आउटलाई चाहिँ र क्याप्टेन्सीमा चाहिँ अलिकति ध्यान पुऱ्याएर दियो भने चाहिँ त्यो हाम्रो चाहिँ यो डिसेम्बरमा चाहिँ हामीले चाहिँ एडजस्ट गर्न सक्छौँ हाम्रो आफ्नो प्रपर टिमलाई चाहिँ।
सो हल्का समराइज गर्नुपर्दा चाहिँ फर्स्ट थिङ 15जना खेल्ने हुनु पऱ्यो होइन, 15 players should be playing 15, compromise हुनु भएन त्यसमा। अर्को चाहिँ प्यानिक बाई एन्ड सेल चाहिँ गर्नु भएन होइन, अब यो गेम विक स्कोर गर्यो भनेर स्वाट्ट किन्यो, अनि अर्को गेम विक त्यो प्लेयर नखेल्न पनि सक्छ because of fatigue, होइन? So it's very risky play wise, and you must think about your 15 playing 11, 15 players. Everyone should be playing. That's the bottom line. So yeah, त्योसँगै so we are almost at the end of the live and we don't have more comments as well. So anything, any last few end notes you have to share with our viewers on हाम्रो FPLMN को बारे छ भने केही सेयर गरिदियो, राजीव?
Okay, first of all, I would like to congratulate all the जतिजना पार्टिसिपेन्ट हुनुभएको छ है, कङ्ग्रेचुलेसन भन्छु। एफपिएलएमएन हाम्रो फ्यामिली मेम्बर्समा आउनुभयो र जुन हिसाबमा रेस्पोन्स आइरहेको छ, it is going हाम्रो त्यसले गर्दा हाम्रो एडमिन टिमहरू र हाम्रो म्यानेजर टिम, हाम्रो जो म्यानेजरहरू छ, क्याप्टेनहरू छ, उहाँलाई चाहिँ एकदमै, हामीलाई चाहिँ एकदमै मोटिभेट भएको छ है। र मैले च्याटमा पनि हेरेर आउँछु, they are liking our post, हाम्रो चाहिँ रियाक्सनहरू दिइरहेको हुन्छ विथ प्रपर फिडब्याक, यो गर्नु त्यो नगर्नु भनेर चाहिँ त्यसले गर्दा एकदम मोटिभेट आएको छ। र एफपिएलएमएनलाई चाहिँ अझ हामी अगाडि कसरी लान सक्छौँ भनेर चाहिँ तपाईँहरूकै हाम्रो सहयोग चाहिन्छ, तपाईँहरूको हामीले चाहिँ एउटा मोटिभेसन चाहिन्छ। त्यसले गर्दा चाहिँ यो सिजनभन्दा पनि हामी अर्को सिजन चाहिँ हामी अर्को खतरा गर्न सक्छौँ र त्यसलाई चाहिँ अझ लार्ज स्केलमा लान सक्छौँ। र जतिजना तपाईँले फ्यान्टेसी मन पराउनुहुन्छ भने, आफ्नो छ भने आफ्नो साथीभाइहरूलाई चाहिँ एफपिएमएल बारेमा डिस्कस गरिदिनुहोस्, एउटा अलिक positive word of mouth गरिदिनुहोस्, त्यसले गर्दा सजिलो हुन्छ। अनि अर्को एउटा लास्ट मैले भन्न बिर्सेँ एउटा कुरा चाहिँ, सनिल दाई, welcome back to Nepal after long time. अस्ट्रेलियाबाट चाहिँ हाम्रो चाहिँ अस्ट्रेलियाबाट दाइ आउनुभएको छ। I think he'll probably be in Nepal for 2 or 3 months. So if anybody wants to meet and talk with regarding the FPLMN society र फ्यान्टेसी नेपालको बारेमा कुरा गर्नुहुन्छ, we can probably have a अब एउटा चाहिँ एउटा मिटिङ कन्डक्ट गरेर चाहिँ हामी एउटा कुरा गर्न सक्छौँ। र welcoming Sanil दाई, I think यो जुन एफपिएलको पार्टको सोसाइटीमा छ, I think he's a godfather, जस्तै ड्रागनिङको गड फादर भनेर चाहिँ हाम्रो गड फादर हाम्रो चाहिँ एडमिन चाहिँ सनिल दाई। So wishing you all, Sanil दाई, best of luck for the हाम्रो जति पनि अब बाँकी गेम विक बाँकी छ, त्यसलाई चाहिँ बेस्ट अफ लक भन्छु। र जुन हिसाबमा चाहिँ हामीले गरिरहेछौँ, त्यसलाई चाहिँ एउटा चाहिँ hats off to all the admin members त्यसमा चाहिँ।
Okay, thank you, Rajiv. Thank you for good words. अनि मैले सुरुमै भन्न नै बिर्सेँ, Rajiv is also one of our from our admin team. So we are working really hard in the background. And then thank you everyone who is part of our family, our big family, our League, and then our close family. So we will make it happen. And then this season is going to be even more interesting and bang on. So good luck everyone for Game Week 15. So Rajiv, let's end the show, right?
Okay. So good luck to everyone. Right. Last of all. Yeah. Okay.
Okay, so on note of three, one, two, and Three.
three.